आयो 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 गाइज, आयो आयो दुई भाइ अफिस छुट्टाइ छुट्टाइ रुकुमकोटको डाँडोमा हिउँ खेल्नलाई। जुदो जुदो यस्तो ठाउँमा यहाँ जाने यस्तो सर्रको पिच देखेर चाहिँ I am happy. नेपालको मनाली रुकुम। ल है त guys, welcome back to the another vlog of Gravity. आज ग्राभिटीको सोमा यो वर्षमा पहिलोचोटि टेक्दैछ पाइला हिउँमा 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 हिउँमा, त्यो पनि कहाँ र रुकुम। हिउँ खेल्नलाई आइपुगेँ रुकुम विथ my friend. एक सर्ट हानौँ है त। पाती हाल्न, पाती हाल्न कि पाती हाल्न भन्ने ठाउँ रहेछ रुकुम र बागलुङको सिमाना। अनि बिहान रुटिन अफ नेपाल बन्दले पोस्ट हालेपछि हामी यहाँ हिँड्यौँ र यहाँ अब आजको vlog you will enjoy the ride up to this location. So guys, stay tune till last. Hope you will enjoy the video. So let's enjoy the video. Let's go guys. So hey guys, what's up everyone? Hope you all are fine and doing well. And today is the long way journey guys. यार एकदम लामो जर्नी एकैछिनमा डिसाइड गरियो फेरि हामीले। सो थाहा छैन पुगिन्छ पुगिँदैन। कस्तो मिठो मिलाएको त मैले, एक फुल भयो गाइज, 7.8। ए यहाँभन्दा बढी भने क्या नजाने रहेछ यार। ल गाइज फुल ट्याङ्कमा अब हामी कुद्दैछौँ। ल 12 बजेर 10-15 मिनट जति गयो होला। अब हामी यहाँबाट निस्क्यौँ। 12 बजे यहाँबाट निस्केपछि अब हामी सिधै रुकुमको लागि let's go. यो सर्टकट बाटो हो गाइज, सर्टकट बाटो नलाएर तपाईँ अर्को बाटो पनि लाउन सक्नुहुन्छ। जस्ट अक्षतेबाट बिउँ जाने भनेर निस्केपछि ट्याक्क आउनुहुन्छ। यो बाटो चाहिँ अलिकति त्यही 10-15 मिनट चाहिँ अलिकति फास्ट हुन्छ, थोरै अफरोड त छ तैपनि। कहाँ ल्यायो? लाली गुराँस पुरै छ। एउटा एउटा मात्र, ल एउटा मात्र है। कहाँबाट ल्याएको हो? फलिचान हो, लैजाम हुन्छ। ल thank you, thank you, तिमीलाई पनि thank you. के गर्ने हो नि अब यो? राख्ने हौ। ल एउटा यहाँ राखेर जान्छु है। ल thank you very much. भाइले हामीलाई एउटा लाली गुराँस दियो गाइज। यो पात चाहिँ नराखौँ होइन, यति चाहिँ राखौँ। ओके ल गाइज, हाम्रो लाली गुराँस पनि आइसकेको छ। हामी माथि गएर फेरि अरू पनि हेर्छौँ। भाइले लिएर आएर छन् अनि दिए हामीलाई। ओके लाली गुराँस फुल्ने सिजन आइसकेको छ गाइज। अब हामी यसको अन्तिम अन्तिमतिर, चैतको सुरुतिर वा चैतको अन्तिम अन्तिमतिर चाहिँ हामी पुनिल जाने प्लान गरिरहेछौँ। पुनिलमा चाहिँ तपाईँको 7 थरी लाली गुराँस फुल्छ क्या, नेपालको राष्ट्रिय फुल लाली गुराँस। र त्यहाँ चाहिँ 7 थरी लाली गुराँस फुल्छ भन्छ। म अहिलेसम्म देखेको छैन, तर यसपालि चाहिँ मलाई त्यहाँ जानु मन लागेको छ। त्यो लाली गुराँसको जङ्गलमा छिर्ने भने मान्छेलाई त्यो लाली गुराँसको गन्धले बेहोस हुन्छ अरे क्या मान्छे, त्यस्तो ट्रिपवाला हान्छ अरे क्या लाली गुराँसले। ए लाली गुराँस पनि खानु मिल्छ गाइज, टिपेर ट्याप ट्याप खाने हो। हामीले खान्थ्यौँ सानोमा पहिला, अहिले पनि खान्छौँ खाना त, धेरै खाने भने चाहिँ ट्रिप हान्छ अरे। अब बल्ल हामी चाहिँ सरासर आएको भए यही रोडमा जोइन हुने हो। यो चाहिँ बिउबाट बुर्तिबाङतिर जाने बाटो हो। बिउबाट गलकोट पुगिन्छ, गलकोटबाट बुर्तिबाङ बाटो यस्तै यस्तै छ। अब चाहिँ पिच रोडै छ, अब डाँडोमा पुग्ने, त्यहाँबाट ओह्रालो लाग्ने हो फेरि। म त भर्खर बिरामी भएर उठेको के गाइज, एक दिन सुतेँ बिरामी भएर होइन, डेन्जर। नाप्नु त नापिनँ तर ज्वरो चाहिँ डेन्जर आएको थियो कि। मैले फेरि झ्याप्पै जितिमिति औषधि खान्न, पानीपट्टि लगाइदिनु भएको थियो मम्मीले, औषधि खा भनेर राखिदिनु भएको थियो टेबलमा। गाह्रो भयो भने खान्छु भने पानीपट्टिले नै ठिक गर्यो, पानीपट्टिले नै शरीर कुल बनायो। अनि बिहान उठाएर हल्का सजिलो भएको थियो। अनि दिउँसो यताउति हिँडेँ, रेस्ट गरेँ। अनि आज भोलिपल्ट डे हो, आज अलि सजिलो भयो। ओ my God, के हो यो बाटो बसेको के हो? सो हामी बिउको माथि टपको आर्मी ब्यारेक आइपुग्यो। सैनिक इलाका गति सीमित श्री मेहरगढ हो। आर्मीको एरिया यस्तो दामी लाग्छ मलाई फेरि, यस्तो निट एन्ड क्लिन हुन्छ। हेर्नु न, अहिले पनि त्यहाँ भित्ता सफार्दै हुनुहुन्छ क्या दाइहरू, सरहरू दाइहरू होइन। हाम्रो अङ्कल अहिले चाहिँ शान्ति सेनामा, उहाँ फेरि बाहिर जानुभएको छ, दुईचोटि जानुभयो अङ्कल, नेपाल आर्मीको सुबेदारमा हुनुहुन्छ। New life baby, welcome to Galkot. आज वेदर चाहिँ त्यस्तो गर्मी छैन होइन, तर पानी पर्न पनि सक्छ कि, एक्कासी पानी पर्दियो भने चाहिँ हामी लगभग लगभग भेजा मण्डली भइन्छ कि। रेनकोट सेनकोट केही हाल्ने छैन हामीले, यदि पानी पर्दियो भने त झ्याउ भइहाल्छ यार।
1:38 भनेपछि हामी लगभग 1.5 घन्टामा आयो त यार। मुसा भन्ने कलेक्सन रहेछ त, खतरा खतरा नाम त यार। तिम्रो नाम हो मुसा? दादाले चटपट लिएर हिँड्नु भयो। हामी त आधी बाटो नै आइयो छैन क्या अझै। डेन्जर पानी परेछ देखि चाहिँ, चिसो हावा नि मिठो चल्यो। फेरि यिनीहरूले पानी रेनकोट सेनकोट नल्याएछन्। ओहो दामी पुल यार। घाँस दाउरा काटेर भिरपाखा गरौँला, तिम्रो माया मनमा लिएर दौडौँला। घुम घुम पक्कुम घुम घुम पक्कुम घुम घुम पक्कुम घुम घुम पक्कुम। This is blind store. जति जति हतार भयो भने यस्तोमा चाहिँ ओभरटेक नगर्नु होला गाइस, किन भन्दा मैले वहाँबाट यो कर्नर देखिसकेको थिएँ कि, यो कर्नर देखिसकेपछि चाहिँ मैले वहाँबाट अनि त्यसलाई चाहिँ त्यहाँ टर्निङमा ओभरटेक गरेको। रन्क्यो ए बुढा हो, कोही छैन कि बस्ने ठाउँ यहाँ? गुफा गुफा जस्तो छैन केही? यो त ठिस छ यार यहाँ त यार। ऊ त्यहाँ बस्ने हो एकछिन। हँ यहाँ गुफा बसौँ है त एकछिन, अनि जाम्ला। गुफा छ नि त गाइजी, गुफा शरणम। सही देखिएको। दाइहरू कहाँ पुग्ने हो? जाजरकोट। ए जाजरकोट जाने हो बाटो? रुकुम हुँदै जाजरकोट जाने हो?
पूर्व पश्चिम हुँदै।
रुकुम पूर्व पश्चिम भ्याएर जाजरकोट जाने। गाइज हामी चाहिँ गुफा गुफा खोज्दै बसेका छौँ, रमाइलो भइरह। तर यहाँ अब पानी कति बेला बिलो हुन्छ, रेनकोट हालिएन। यहाँ चाहिँ यो पातहरू उडेको चाहिँ कस्तो दामी देख्दो रहेछ कि, यो देखेको यो जङ्गल पुरै नाङ्गो हुन्छ, अनि टक्क पातहरू उडेको चाहिँ यस्तो राम्रो देखिरह। यहाँ बाइक छन्, हामी एकछिन यहाँ रेस्ट गर्छौँ, पानी बिलो भएपछि। हामीलाई चाहिँ अझ 1-1.5 घन्टा लाग्छ अरे, दाइहरू चाहिँ जाजरकोटै पुग्ने अरे। यो guys, this is the golden sun. पानी परेर ठ्याक्क घाम लगाइदियो, अब चाहिँ बवाल हुन्छ गाइज। ए एन्ड हिमाल पनि देखिन थाल्यो कि। Oh my god, look at that view. हेर्नु न ऊ उहाँ हामी जाने सायद ऊ त्यो डाँडा होला। कस्तो मिठो भ्यू खुलो खुलो क्या, मजा आयो यार। यस्तै धुम्म पर्छ होला भन्ने सोचिरहेको थिएँ, तर भ्यू चाहिँ मिठो खोलिदियो। पाती हाल्ने त 48 किलोमिटर देखायो यार, अझै 48 किलोमिटर भनेको त लगभग अब यतापट्टि आएपछि त फेरि स्पिड हल्का स्लो भइहाल्छ। 48 किलोमिटर भनेको त 1.5 घन्टा त हो त नर्मल्ली यार। बाटो चाहिँ यताबाट रहेछ गाइस, यताबाट चाहिँ बुर्तिबाङ धोरबाट पनि जाने भयो यो बाटो, नत्र भने चाहिँ यो बाटो निसी खोला रुकुमकोटतिर जाने बाटो चाहिँ यो। सो हामी चाहिँ यताबाट उता लागेन, हामी यो ठाउँबाट यता लाग्यो है त। So let's go. Nisi Khola Rukumkot, Rukumkot त 46 किलोमिटर बाँकी छ यहाँबाट, 86 किलोमिटर। ओके, भुजी खोला पुल, उहु क्या दामी यार, लुक एट this. एउटा फोटो खिच्नुपर्छ क्या यार, एउटा फोटो खिचौँ है। Okay, let's have one click here. Plan बनाएर गएको आएको भए आइन्थेन, ख्याल ख्यालमै हिँड्नाले आइयो कि। अझै छ गाइज, हामीलाई अझ केही नभए नि 35 किलोमिटर जति त बाँकी नै छ ल। अहिले त्यहाँ 48 किलोमिटर देखाए भनिराखेको थियो, अनि बुर्तिबाङ 8 किलोमिटर भनेको थियो। अब त्यो 8 किलोमिटर त यता कभर गरियो, लगभग 40 किलोमिटर बाँकी छ होला कि अझ यहाँबाट। ओ my God, lots छ त यार, अझ 1 घन्टा उकालो लाग्छ। यता नि एउटा पुल रहेछ, निसी खोला गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। हामी चाहिँ अब निसी खोला गाउँपालिकाभित्र छिरियो, निसी खोला गाउँपालिका 1। ऊ उहाँ हिमाल देखियो नि होइन, हिमालमै हिँड्ने त लास्टमा हिउँ हालो, हिमालय हिउँ हालो भनेर हिमाल खोज्दै हिँड्ने यार, पागल होइन? हिमालय हिउँ हालिछ भने थाहा पाएर अनि हिमाल कहाँ चाहिँ खोज्न हिँडेपछि अनि कहाँ हुन्छ? तर धेरै हिँड्ने यार, अझै हामीलाई अझ 1-1.5 घन्टा हिँड्नु छ।
फुल ट्याङ्की एनएसमा त्यसले धान्छै धान्दैन जस्तो छ। मुस्ताङ जानु र यता आउनुमा मुस्ताङ जानु नजिक पर्ला जस्तो रहेछ यार। देवीस्थान बागलुङ, ए देवीस्थान बल्ल ओके। देवीरामलाई चाहिँ एकदमै धेरै धेरै सम्झेको अवस्था यहाँ आएर, देवीस्थानमा आएर। हो यहाँ यो पाती ऊ भन्ने कता हो नि? पाती हाल्ने यहाँबाट 1 घन्टा लाग्छ। कुन बाटो हो नि?
यो बाटो नछाडिकन जानु होला, भुइँ धुरीमा पिच छ।
हो, धुरीसम्म पिच छ।
हजुर, यस्तै छ। अझ ऊ हो जति ऊ हो।
पाती हाल्न भन्ने ठाउँ रहेछ के, पाती हाल्न। ऊ उहाँ धुरी देखिएको सायद त्यही होला। 3.5 भयो। आमामामामा, रुखो रहेछ नि बाटो त। ए अँ दामी स्केट खेल्ने जस्तो पाएको छ यार। ल है, नयाँ ठाउँ नयाँ भिजिट। लुक एट this, यो हो के दामी लागेको त। वुहु वाउ, यस्तो बाटो बाटो तिनी नि। ल है त, यहाँ ट्राफिक सरहरू चेकिङ नै हुँदो रहेछ यहाँ त। ए अँ ओहो, यहाँ त छुट्टै माहौल छ त होइन। चट्ट केटाकेटीहरू साइकल चलाइरहन्, बाबाजीहरू बसिरहेछन्, केटाहरू क्यारम बोर्ड खेलिरहन्। तिम्रै संसारमा रम्न मन भो नि। सब हिउँ खेल्न गएर आएको छ यार। 76को स्पिड आउँछ तर स्पिड जस्तो लागेन क्या। यहाँभन्दा गियर डाउन गर्नुपर्छ फेरि। सो यहाँबाट चाहिँ हामीले एउटा पुरानो गाउँ देख्यौँ होइन, तर यहाँबाट चाहिँ बन्द रहेछ बाटो, त्यसै भएर हामी माथि आयौँ। यहाँ हेर्नु एउटा गाउँकै यो पुरानो गाउँ देखिराखेको क्या, पुरा ढुङ्गै ढुङ्गा घरहरू। यहाँ माथि आउँछन् भनेर मान्छेहरूले चाहिँ बार लगाइदियो रहेछन्। हामी अनि ऊ त हिउँ परेको चाहिँ त्यहाँ देखिरहेको होइन। ल हेर्नु न, ओहो my god, look at this. अनि यो पुरानो गाउँ, तिम्रै संसारमा यो पुरै सायद मान्छे छैन होला जस्तो छ त यो गाउँमा त यार, होइन? पुरानो बस्ती छन् त छन् मान्छेहरू होइन, तर धेरैले छोडिसके जस्तो रहेछ क्या त्यहाँ। त्यो रेनोभेटै भइराखेनन् कि घरहरू। हेर्नु न त्यहाँ ती। यो हो नि त शैली guys, look at this view. दामी। तर यस्तो ठाउँमा यहाँ जाने यस्तो सर्रको पिच देखेर चाहिँ I am happy, I am really happy के। यस्तो टपमा लगभग लगभग अब हामी चाहिँ 3200 मिटरको लागि उकालो लाग्दैछौँ र यस्तै एरिया हो धोरपाटनको नि, त्यो बाटोमा चाहिँ पिच छैन, यो बाटोमा चाहिँ सर्र पिच छ। हेलो हाई गर्दै थिएँ। ओए गौवा माता, चिसो हुन लाग्यो यार, डेन्जर। बाइकले नि पिकअप छोड्ला जस्तो गरिसकेको छ यार। यस्तो बाटो हुँदै आएको यार। बाइकको पिकअप चाहिँ गाइज उकालो मुख त न किन रोकेछु भन्ने भयो क्या मलाई। ओह्रालो मुखबाट उकालो मुख तान्नु पर्ला जस्तो यार। डाइरेक्ट पिकअप त नहानिराखेको यार एक गियरमा पनि। वाह, हिमालय आइयो क्या हामी त यार। ल सयो। ओहो ल बस आइच गाइज, यो ओ my God, यताउता सराउन्डिङ हेर्नु न। ए म सर घुमाएर आउँछु एक राउन्ड। यहाँ पिच गर्नलाई त्यो ऊ कन्स्ट्रक्सन बनाएको रहेछ क्या यहाँ। आइच दामी यार। ओ यहाँ त केला रहेछन्। ल अझै हामी जान्छौँ। गोप्रोको ब्याट्री कति बेला स्याट्ट आउने थाहा छैन मलाई। लुकुम 25 किलोमिटर, लुकुम चोखा कति किलोमिटर बाँकी हो। ओहो, तर त्यो मनाली भन्थ्यो नि इन्डियाको, हो त्यस्तै फिल आयो क्या मलाई यहाँ। म गएको त छैन मनाली, भिडियो देखेर भनेको, तर सेम यस्तै छ होला के। चट्ट पारी हिमाल सर र यो रुखहरू पनि त्यस्तै छ फेरि होइन। फिल्ममा त्यो गाडीहरू हिँडेको सिन लिन्छ नि, हो त्यो। रुकुमकोट 39 50 50 ए 49 49। ऊ हामी जाने सायद त्यही हो कि त्यो धुरी। 7 किलोमिटर देखाइरहेको थियो क्या त्यहाँबाट अघिल्लो बोर्डमा। ओए त्यो रुखहरू हेर न कसरी बन्यो यार, चुच्च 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 गरेर। कसम एउटा मुभीको त्यो गाडीको वा ट्राभलको सिनहरू बनाउँदाखेरि चाहिँ, बाइकमा राइडिङ सिनहरू बनाउँदाखेरि चाहिँ यो जस्तो बेस्ट कहीँ होला जस्तो लागेन क्या मलाई। वाह ओ आयो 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 गाइस, आयो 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 आयो। पुतली ओए देखियो है देखियो। हजुर 15,000 घुम्ती, ए 15,000 घुम्ती भन्ने ठाउँ रहेछ। ल गाइज हिउँ, ल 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 है त लुकुम 21 एन्ड हिउँ आयो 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 आयो, हिउँ खेल्न आयो छोराहरू। ल है त ल है त माया आइयो तिम्रो छेउ। धेरैजना मान्छेहरू चट्ट हिउँ खेल्नलाई। ओहो चिप्लेर हानौँला है, बाटै यही राम्रो छ, अरू छैन। ठिक छ बाटो खतरा। लोटान त खासै मन लागेन ल। तर हिउँ चाहिँ दामी नै हालेर रहेछ क्या है। ओहो ओहो ए डोजरले फालेर आएर रहेछ हिउँ। ए दाइ, ए प्रहरी दाइ, ऐको दाइ। आया डोजरले हिउँ सोर्दै। ल ल ल ल सकभर म चिप्लाउनु न क्या। Dozer go back. ओए सबले बाइक छोडेर हिँडेर रहेछन्। हाम्रो झन् डुकको टायर हो क्या यो बाइकमा। म यही लेन जान्छु न, यही लेनमा अडिन्छ, अर्को लेनमा गएपछि। यहाँ त हिलो हो कि के हो र खास, हिउँ हो कि हिलो हो? आहा चिप्ले नाकै। ए बास हो नि यार, दामी। ल है त, ओहो हिउँले पुरिएको साथी अड्डै छैन क्या चिजोले। हिउँ छौँ है त गाइस, हिउँ छौँ पहिला। यो चापी चाहिँ किन गरी टक्क कस्तो नलागेको र भनेको के च्या। हेर है।
रमाइलो। On the top, on the edge. च्याट्ट टक्क तातो।
हिमपातमा तातो टक्क लाएर
ल है त, बिर्को हालेर हल्लाउनु पर्ने।
बिर्को हालेर यसरी हल्लाएर होइन, अब पानी नभएर बोतल छैन, अनि टक्क लाएर यसरी खोल्ने, अनि टक्क ल चेस है।
ल बस, अनि चिरिप। ल ओके ओके। धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक हो, तर चिसोमा चाहिँ औषधि कम्पलसरी छ।
हानिकारक छ तर चिसोमा औषधि, चिसोमा
ल है त, ओके। हामी त यही खाइदिनु पर्छ क्या पानी यार, तर यो चाहिँ खानु पर्ला यार। रमाइलो भयो। अफिसबाट ड्युटी छुटाइ छुटाइ दौडिँदै दुई भाइ आयो, 5 घन्टा बाइक कुदाइ आयो रुकुमकोटको डाँडोमा हिउँ खेल्नलाई। खतरा भयो राम यार। आयो दुई भाइ अफिस छुट्टाइ छुट्टाइ रुकुमकोटको डाँडोमा हिउँ खेल्नलाई जाँदैछौँ रमाइलो गर्दै दुई भाइ। यो ऱ्यापर भइन्छ क्या गाइस यार। प्युठान हुँदै ल दामी दामी, ल दामी दामी। अब हामी नि फर्किन्छौँ ल गाइस। अब यहाँ चाहिँ उहाँहरू त गाडी जुध्यो अब त्यहाँ चान्सै छैन त्यो गाडी त, गाह्रो छ। अब हामी नि फर्किन्छौँ। गाडी यस्तो छ बाटो, खुट्टा ठिराएर औडै भयो गाइस, हेर्नु त यहाँ। ल है त बाई बाई। ल अब हामी नि पछि पछि आउँछौँ, हेर त फुस्किनु होला फेरि। अचम्मरी ह्यान्डसम हुनुहुन्छ यार। आया हजुर, म त दाइ फर्किने अब, म बागलुङ जाने, यहाँ घुम्न आएको हिउँ खेल्न। हिउँ खेल्ने अब हामी फर्किने हो। उकालो हिँड्न भन्दा ओह्रालो हिँड्छ। ल दाइ, ओ दाइ कहाँ पुग्ने? लुकुम पोस्टिङ हो दाइको? ए दाइको लुकुम पोस्टिङ रहेछ। दाइ ल फेरि पछि पछि आउँदाखेरि भेट्दैछ भने दाइलाई म बाटोमा देखेको थिएँ भन्छु है। ल त राम्रोसँग जानु है त। ल हामी चाहिँ फर्क्यो गाइज। तर अम्ला चाहिँ झर्ला जस्तो भइसक्यो यार मेरो त यार, खुट्टाको अम्ला। गाडी हेर्नु त फसेर टायर बनाउँदैछन्। ल है त साथी चिप्लेलाई चिप्लेलाई मात्र भन्दैछन् पहाडी बसेर। गाडी त्यो उकालो पिकअप हान्दा हान्दै होइन लर्र लर्केर जान्छ नि साइड त। तर बुढीमा त झर्ला जस्तो भयो यार मेरो त यार। आयो फाइनल्ली हिउँ खेल्न यो सालको पनि ल। तर यार यो ठाउँमा हिउँ परेछ भनेर वहाँडा रन्केर आयो यार है, दामी हो। ल है त हामी फेरि अब बागलुङ फर्किने क्या गाइज। पोखरा 198 किलोमिटर छ क्या यहाँबाट, बुर्तिवाङ 40 किलोमिटर, पोखरा यहाँबाट 198 किलोमिटर। हामी त्यसपछि त कति किलोमिटर जानुपर्ने भयो? 198 माइनस 72, 130 किलोमिटर जानु पऱ्यो यार अझ उकालो। लर्र लर्केर गाडी बाइकतिर आउने क्या। ओ धेरै जस्तो बाइक चाहिँ यहीँ राखेर जानुभएको थियो, अलि माथि लिएर गयो हामीले, अनि टपमा चाहिँ पुग्न सकिएन। ल है त बस यहाँ फोटो खिच्ने एक दुईवटा खिचौँ न त यहाँको नि एउटा होइन। ल एउटा फोटो खिचेर नि जाउँला है गाइज यहाँ। घरकालाई उपलतिर गएर आउँछु भनेको कहाँ मनाली आयो यार, नेपालको मनाली रुकुम। यो रुटिन अफ नेपाल बन्दको एउटा पोस्टले मलाई 10 घन्टा राइड हनायो गाइज। 5 घन्टा लगाएर म आएँ यहाँ, हिउँ खेलेँ, अब म फर्किन्छु। Thank you routine of Nepal Banda very much. यसपालिको हिउँ रुटिन अफ नेपाल बन्दको साथ। लालीगुराँस गाइज, ओ भित्ताभरि पुरै लालीगुराँसै लालीगुराँस छ। हामीलाई यहाँ भाइले ओ hello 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 hi. यो घर कस्तो दामी बनाउनु लाग्यो यार, दामी रहेछ होइन, खतरा तरिकाको के काठै काठको है, बवाल देखिरहेको आर्किटेक्चर। हामी माथि टप उहाँ हिउँ देखेको ठाउँबाट रन्केर आइयो यहाँ, यहाँ आएर खाजा खाइयो। अब चाहिँ हामी निस्किन्छौँ गाइज।
अझ हामी यहाँबाट अब बुर्तिबाङ झर्नु छ, बुर्तिबाङबाट फेरि Galkot, Baglung, long way to go. मिठाई ओके thank you. पुरै हो क्या दियो? पुरै हो। ल गाइज, ओके रसपरी गाइज। चाउचाउ हरितो हामीले खाजा खाएको हरि पिरो भएको थियो कि त्यही भएर। ल त गाइज, अब वान सर्ट ललिपप नि आयो गाइज, ललिपप। अब ललिपप चाप्दै चट्ट राइड हान्दै जानुपर्ने हुन्छ। ट्याक्क पारामा ल है त सबैले आ गर्नु त ल, 1 2 3 आ। बबाल राइड भयो यहाँसम्मको, यस्तो दामी मजा आयो जस यहाँ आएर यस्तो नयाँ ठाउँमा घुम्न पायो, हिउँ खेल्न पायो। सबभन्दा मेन त वर्षको एकचोटि हिउँ खेल्न रहर लाग्छ क्या जसलाई नि जसले नि। अनि हामीले नि यसपालि चाहिँ बागलुङ नजिक नजिक परेन, अनि यो रुकुमको सिमानामा परेको हुनाले वहाँबाट रन्केर 5 आवर्स राइड गरेर यहाँ आएर हिउँ खेल्यो, बवाल मजा आयो। हिउँ अब खेलेर बस्ने भन्दा नि आइयो, हिउँ खेलियो, हेरियो, नयाँ ठाउँमा घुमियो। अब चाहिँ हामी फर्कियो। आज यतै बसेको भए नि हुन्थ्यो, फेरि भोलि बिहान ड्युटी कलिङ हुन्छ क्या फेरि, होइन आशिष? सो अब चाहिँ हामी रफ्तार हान्दै जानुपर्ने हुन्छ फेरि बिन्दास पारामा, चट्ट पारामा। पहिला अब यहाँबाट अब 1 घन्टा जति लाग्ला गलकोट झर्न, गलकोटबाट के अरे बुर्तिबाङ, बुर्तिबाङबाट फेरि गलकोट, अनि गलकोटबाट अब बिहान आएको रुट हुँदै घर। घर लगभग लगभग लाग्ला। अब अहिले चाहिँ 6 6:30 जति भइसक्यो, घर पुग्दाखेरि 10-11 बज्छ होला। अब घर फोन गरेछु, अब घर जाने अनि चट्ट सुत्ने। सो अहिले चाहिँ खाजा खाएर तातो भएर अब चाहिँ हिँड्ने हो। अब बाइक चढ्दा बित्तिकै चिसो हुन थालिसक्यो। ल जाम त गाइज। सो बाघको शालिग आएछ, हामी बागलुङ पुगेछ। 23-21 भनेपछि 11:30 हुँदैछ। बिहान 12 बजे हिँडेको, अहिले 11:30 भनेपछि लगभग लगभग 11, 10-11 घन्टा, 11 घन्टाको राइड। आमामा कानै भाइब्रेट गरिरहेको पुरै। अब चाहिँ आजको भ्लगलाई अब हामी चाहिँ घरतिर जान्छौँ। 11 घन्टा राइड, कन्टिन्यू राइड हानेर फुल अन टायर्डमा। हुन त मेरो एउटा 24 आवर्स राइड पनि छ गाइज। अब पहिला तपाईँहरूले हेरेकोले चाहिँ देख्नुहुन्छ, हेर्नु भएको छैन भने प्लेलिस्ट छ 24 आवर्स राइड भनेर, त्यसलाई पनि चेक गर्नु होला। र आजको भ्लगलाई यहीँ नै, आजको हिउँ खेलाइ राइड एकदम रमाइलो भयो, साथी र म गयौँ आयौँ। आजको राइड कस्तो भयो तिमीलाई?
एकदम खतरा।
खतरा। अब त बोल्न पनि थकाइ लागिरहेको छ गाइस। सो आजको भ्लगको लागि thank you very much for watching till now. See you in another vlog and another episode. Bye bye guys, stay tune, stay safe, peace, bye bye. बाघलाई पनि बाई बाई। ल गुड नाइट बाघ।